आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले नेपाल प्रिमियर लिगको अक्सन आइतबार अर्थात् भोलि हुँदैछ, त्यो विषयमा जानकारी दिने प्रयास गर्नेछौँ। अक्सनका लागि ए, बी र सी क्याटेगोरीमा 142 खेलाडीले नाम दर्ता गरेका छन् र अब अक्सन मार्फत 8 फ्रेन्चाइज टोलीले आफूलाई आवश्यक पर्ने खेलाडी किन्नेछन् र सबैको ध्यान अब कुन खेलाडीले सबैभन्दा बढी मूल्य पाउलान् र कुन खेलाडी कहाँ जालान् भन्ने विषयमा पनि विशेष ध्यान दिनेछन् र यो विषयमा हामी आजको सामग्रीमा तपाईँलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्ने नेपाल प्रिमियर लिगको खेलाडी अक्सन भोलि आइतबार हुँदैछ र नेपाली क्रिकेटमा एउटा महत्त्वपूर्ण खेलको रूपमा यो प्रतियोगितालाई लिएको छ र यसले नेपाली क्रिकेटको नयाँ परिभाषा सिर्जना गर्ने पनि अपेक्षा गरिएको छ। खास गरी व्यावसायिक रूपमा अघि बढाउनका लागि नेपाल क्रिकेट संघ क्यानले जुन किसिमको तयारीका साथ यो प्रिमियर लिग आयोजना गरिरहेको छ, यसका लागि नेपाली क्रिकेट समर्थकहरू, खेलाडीहरू र विभिन्न फ्रेन्चाइज टोलीहरू पनि एकदमै उत्साहित भएको अवस्था रहेको छ। यस्तै नेपालको क्रिकेटको विकास र घरेलु क्रिकेटको विकास खास गरी तल्लो क्रम अथवा ग्रास रुटमा यसले महत्त्वपूर्ण प्रभाव पार्ने कुरामा दुई मत छैन दर्शक महानुभावहरू। र यसको जुन किसिमको तयारी अघि बढेको छ, 8वटा फ्रेन्चाइज टोलीहरूले आफूलाई आवश्यक पर्ने खेलाडीहरू यो अक्सन मार्फत अनुबन्धन गर्नेछन् र खेलाडीहरूलाई विभिन्न किसिमको मूल्य हालेर आफ्नो टिममा ल्याउनेछन् र यस किसिमको प्रयास जुन नेपाल क्रिकेट संघ क्यानले गरेको छ र खेलाडीहरूले पनि राम्रो मूल्यमा आफूले खेल्न पाउनेछन्। यो एउटा नेपाली क्रिकेट टोली र नेपाली क्रिकेट खेल्ने खेलाडीहरूको लागि राम्रो अवसरको रूपमा रहेको छ र नेपाली क्रिकेट टोली खास गरी घरेलु क्रिकेटमा जुन किसिमको एउटा प्रतियोगिताको अभाव भइरहेको थियो, अब यो नेपाल प्रिमियर लिगले त्यो अभावको समाधान गर्ने अपेक्षा गरिएको छ दर्शक महानुभावहरू। र यो अक्सनका लागि 142 खेलाडीले विभिन्न क्याटेगोरीमा आफ्नो नाम दर्ता गरेका छन्, ए, बी र सी क्याटेगोरीमा। र ए, बी र सी क्याटेगोरीमा रहने खेलाडीहरूले सोही अनुसार नै आफ्नो मूल्य पाउनेछन्, न्यूनतम मूल्य। र न्यूनतम मूल्यको कुरा गर्दाखेरि नेपाल क्रिकेट संघ क्यानले जुन एउटा राम्रो मूल्य तोकेको छ त्यसमा खेलाडीहरू पनि एकदमै सन्तुष्ट रहेको अवस्था रहेको छ। र त्यो न्यूनतम मूल्यमा यदि विभिन्न टोलीहरूले खेलाडीलाई अनुबन्धन गर्न सकेको खण्डमा र त्यो खेलाडीका लागि धेरै मूल्य पाउने कुरा पनि रहन्छ र धेरै मूल्य रहने सम्भावना पनि रहन्छ। दर्शक महानुभावहरू, अक्सन भनेकै एउटा खेलाडीलाई अर्को टोलीले पनि किन्न चाहेको खण्डमा त्यसको मूल्य बिस्तारै बढ्नेछन् र खेलाडीहरूले धेरै रकम पाउनेछन्। र नेपाल क्रिकेट संघ क्यानले अक्सनमा सहभागी हुने खेलाडीहरूको सूची सार्वजनिक गरेसँगै फ्रेन्चाइज टोलीहरूले पनि आफूलाई आवश्यक पर्ने खेलाडीहरूको लागि छलफल अघि बढाएको छ र नेपाल क्रिकेट संघ क्यानले अक्सनमा कसरी सहभागी हुने र त्यसका नियमहरू के के हुने भन्ने विषयमा फ्रेन्चाइज टोलीका व्यवस्थापक, मालिक र प्रशिक्षकहरूसँग एक किसिमको वर्कसप कार्यक्रम पनि सम्पन्न गरिसकेको छ र भोलि दिउँसो 2 बजेबाट यो अक्सन कार्यक्रम हुनेछ र यसको प्रत्यक्ष प्रसारण पनि हुनेछ। नेपाल प्रिमियर लिगको आधिकारिक युट्युब च्यानल मार्फत यो प्रत्यक्ष रूपमा बाहिर आउनेछन् र कुन खेलाडीले कति मूल्य पाउनेछन् भन्ने कुरा आम क्रिकेट समर्थकहरूले प्रत्यक्ष रूपमा हेर्न पाउनेछन् र नेपाल क्रिकेट संघ क्यानले यो व्यवस्था गरेको छ, त्यसका लागि क्यानलाई धन्यवाद दिनैपर्छ दर्शक महानुभावहरू। र क्यानले असोज 5 देखि असोज 12 गतेसम्म खेलाडीको नाम दर्ता आह्वान गरेको थियो र एक साताको अवधिमा 426 नेपाली खेलाडीले अक्सनका लागि आफ्नो नाम दर्ता गराएका थिए र नाम दर्ता गराएका खेलाडीहरूलाई क्यानले सर्ट लिस्ट गरी 142 खेलाडीको सूची प्रकाशित गरेको थियो, जसमा क्याटेगोरी एमा 27, बीमा 38 र सीमा 77 खेलाडी समावेश रहेका छन् र सीमा अधिकांश नयाँ खेलाडीहरू रहेका छन्। खास गरी जिल्ला र प्रदेशमा खेल्ने खेलाडीहरू पनि सी क्याटेगोरीमा रहेका छन्। यदि उनीहरूले अवसर पाएको खण्डमा एउटा राम्रो प्लेटफर्ममा उनीहरूले आफ्नो क्षमता, आफ्नो प्रतिभा देखाउने अवसर पाउनेछन् दर्शक महानुभावहरू। नेपाल प्रिमियर लिगको यो अक्सन समापन गरिसकेपछि फ्रेन्चाइज टोलीहरूले यदि विदेशी खेलाडीहरूलाई ल्याउन चाहन्छन् भने उनीहरूले सिधै खेलाडीलाई सम्पर्क गरेर आफ्नो टोलीमा राख्न पाउनेछन्। यो नियम नेपाल क्रिकेट संघ क्यानले बनाएको छ दर्शक महानुभावहरू। यो जानकारीपछि अब हामी तपाईँहरूलाई यो अक्सनमा सबैभन्दा धेरै मूल्य नेपाली खेलाडीहरूमध्ये कसले पाउलान् भन्ने जुन जिज्ञासा उत्पन्न भएको छ त्यो विषयमा केही गर्न चाहन्छौँ। क्याटेगोरी एमा रहेका 27 खेलाडी मध्ये गुलशन झा र अनिल शाह सबैभन्दा बढी मूल्यमा बिक्ने खेलाडी रहेका छन्। दर्शक महानुभावहरू, यो दुईवटा खेलाडीमा अहिले फ्रेन्चाइज टोलीहरूको ध्यान रहेको छ। यो दुवैजना खेलाडी अहिले राष्ट्रिय खेलाडी टोलीमा रहेका छन् र उनीहरूले क्यानाडामा जारी विभिन्न T20 श्रृङ्खलादेखि लिएर एक दिवसीय श्रृङ्खलामा पनि यिनीहरूले राम्रो प्रदर्शन गरेका थिए। खास गरी गुलशन झामा सबैको नजर रहने कुरामा दुईमा छैन। पछिल्लो उनको जुन किसिमको फर्म रहेको छ, विस्फोटक ब्याटिङ गर्ने, तीव्र गतिमा बलिङ गर्ने र फिल्डिङ पनि उस्तै राम्रो गर्ने एउटा गुलशन झा समग्रमा एउटा उत्कृष्ट अलराउन्डरको छवि नेपाली क्रिकेटमा बनाइसकेका छन्। त्यो हिसाबले पनि गुलशन झालाई अधिकतम मूल्य हाल्नका लागि फ्रेन्चाइज टोलीहरूको होडबाजी नै चल्ने अनुमान गरिएको छ। त्यसमाथि अनिल शाह अहिले नेपाली क्रिकेट टोलीको एउटा राम्रो ब्याटरको रूपमा निस्केका छन्। ओपनिङमा जुन किसिमको समस्या रहेको छ, कुशल भुर्तेलको फर्म राम्रो नहुँदाखेरि नेपाली ओपनिङमा जुन किसिमको समस्या झेल्नु परिरहेको छ, अब त्यो समस्याको समाधान अनिल शाहबाट हुन सक्ने अनुमान गरिएको छ। अनिल शाहले पछिल्लो T20 श्रृङ्खलामा जुन किसिमको इन्टेन्ट देखाएका थिए खेल्नका लागि, त्यो उनको लागि एउटा राम्रो ठाउँ हो भन्ने कुरामा पनि उनले प्रमाणित गरेका छन् र त्यो ठाउँमा उनी उपयुक्त छन् भन्ने कुरा पनि उनले प्रमाणित गरेका छन्। त्यो हिसाबले T20 फर्म्याटका लागि एउटा राम्रो ओपनर पनि हुनेछन् उनी। त्यो हिसाबले पनि फ्रेन्चाइज टोलीहरूको ध्यान अनिल शाहमा जानेछ दर्शक महानुभावहरू। र कुशल भुर्तेल निरन्तर असफल हुँदै गएपछि उक्त स्थानमा अनिलले अहिले राष्ट्रिय टोलीमा स्थान बनाइसकेका छन्। यो हिसाबले पनि अनिल शाह र गुलशन झा एकदमै महत्त्वपूर्ण खेलाडी हुनेछन् यो अक्सनमा। सँगसँगै सन्दीप जोरा पनि एउटा राम्रो ब्याटर हुन्, उनले पनि एउटा राम्रो मूल्यमा बिक्ने अनुमान गरिएको छ दर्शक महानुभावहरू। मध्यक्रममा विस्फोटक ब्याटिङ गर्ने जोरा एउटा उत्कृष्ट फिल्डर समेत रहेका छन् र यही क्याटेगोरीमा रहेका अन्य खेलाडीहरूको कुरा गर्दाखेरि खास गरी तीव्र गतिका बलिङमा पनि राम्रो खेलाडीहरू रहेका छन्। कमल सिंह एरी, किशोर कुमार महतो, नन्दन यादव, त्यस्तै गरी अन्य खेलाडीहरू जो यो लामो समयसम्म नेपाली क्रिकेट टोलीमा पनि रहेका छन्। हेमन्त धामी जो नेपाली अन्डर 19 टोलीबाट आएका खेलाडी हुन्, यी खेलाडीहरूले पनि राम्रै मूल्य पाउनेछन्। र अलिकति अब अविनाश बोहरा अहिले अस्ट्रेलियामा रहेका छन्। अविनाश बोहरा पनि एक क्याटेगोरीमा रहेका छन्। उनले पनि एउटा राम्रो मूल्यमा कुनै टोलीमा अनुबन्धन हुन सक्ने कुरामा चाहिँ दुईमा छैन। त्यस्तै गरी स्पिनरको कुरा गर्दाखेरि सागर ढकालको एउटा राम्रो सम्भावना रहेको छ दर्शक महानुभावहरू। र साहब आलम र अनिल कुमार शाहको हामी कुरा गरिसकेका छौँ। र त्यस्तै गरी सोनम गौतम अहिले अस्ट्रेलियामा रहेका छन्, उनको पनि एक क्याटेगोरीमा रहेको छ, उनले पनि राम्रै मूल्य पाउने अनुमान गरिएको छ दर्शक महानुभावहरू। यसरी नेपाली क्रिकेट टोलीमा जुन एउटा राम्रो सम्भावना बोकेका खेलाडीहरू छन्, उनीहरूको लागि एउटा राम्रो प्लेटफर्म बन्नेछ यो नेपाल प्रिमियर लिग र अक्सनमा पनि उनीहरूले राम्रो मूल्य पाउनेछन्। र हाम्रो अनुमान भनेको गुलशन झा र अनिल कुमार शाह, सन्दीप जोडा यी तीनवटा खेलाडीले चाहिँ एकदमै राम्रो मूल्य पाउनेछन् भन्ने कुरा हो। र तपाईँहरूको धारणा के रहेको छ, सबैभन्दा धेरै मूल्य कुन खेलाडीले पाउलान्, तपाईँको धारणा के रहेको छ, तपाईँको अनुमान के रहेको छ, तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।